नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी अब प्रदेशमा सङ्कटै सङ्कट, 1 नम्बरदेखि 7 नम्बर प्रदेशसम्मको सङ्कटै सङ्कटको बारेमा आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देशमा सङ्घीयता आयो, सङ्घीय सरकारहरू बने, प्रदेश सरकार बने, स्थानीय सरकारहरू बन्यो, तर पहिलो पटक मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। विपक्षी एक भएर पृथ्वी सुब्बा गुरुङको विरुद्धमा गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव आज दर्ता गराएका छन्। मुख्यमन्त्री अल्पमतमा पर्नु भएको छ, विपक्षी मोर्चाको बहुमत छ। अब मुख्यमन्त्रीले के गर्नुहोला? रातारात किन उहाँले संसद अन्त्य गर्नुभयो, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासपात्र पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ गण्डकी प्रदेशमा। अब उहाँको सरकार ढल्ने भएको छ, निश्चित भएको छ। उहाँले सरकार बचाउनलाई धेरै गाह्रो छ। जसपाले पनि नेपाली कङ्ग्रेसलाई साथ दिएको छ। माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा एक भएर मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गराएको छ। अब संसदको विशेष अधिवेशन पनि माग भएको छ। के होला त? प्रदेश प्रमुखले कहिले विशेष अधिवेशन बोलाउनु होला अमित शेरचनले, त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र गण्डकी प्रदेशपछि अब लुम्बिनी प्रदेशमा पनि त्यही अवस्था छ। मुख्यमन्त्री शङ्कर पोखरेल सङ्कटमा, उहाँ पनि अल्पमतमा परिसक्नु भएको छ। केपी शर्मा ओलीका दुईजना विश्वासपात्र व्यक्तिहरू मुख्यमन्त्रीबाट हट्ने सम्भावना ह्वात्तै बढेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। सुरु भएको छ गण्डकी प्रदेशबाट, त्यहाँ एउटा गठबन्धन बनेको, समीकरण बनेको छ। अब केन्द्रसम्म यसको प्रभाव पर्नेछ। केन्द्रीय सरकारलाई पनि सङ्घीय सरकारलाई पनि सङ्कट। अब केपी शर्मा ओलीको कुर्सी हल्लिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस, जसपा र माओवादी केन्द्र यतिखेर नयाँ गठबन्धन बनाउनको लागि छलफलमा जुटेका छन्। सहमति भएको छैन, तर आज बालुवाटारमा महन्त ठाकुर र केपी शर्मा ओलीको बिचमा वार्ता भएको छ। यो वार्ता साँच्चीकै फलदायी भयो त, उपलब्धिमूलक भयो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि खुलासा गर्दैछौँ। जसपाको माग पुरा गर्न प्रधानमन्त्री तयार हुनुभएको हो त? साँच्चीकै सम्झौता कहिले हुन्छ अथवा के हुन्छ? जसपाले साँच्चीकै केपी शर्मा ओलीलाई साथ दिन्छ कि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन लाग्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रदेशको कुरा गर्दाखेरि महेन्द्रबहादुर शाही पनि सङ्कटमा, कर्णाली प्रदेशका मुख्यमन्त्री एमाले समर्थन फिर्ता लिएको छ र एमालेको त्यहाँ सरकार बन्न नसक्ने सम्भावना बढेर गएको छ। एमलाल कणेर मुख्यमन्त्री बन्ने सम्भावना बढेको छ। भोलि उहाँले विश्वासको मत लिन्छु भनेर भन्नुभएको छ। आजको कार्यक्रममा हामी कर्णाली प्रदेशको पनि कुरा गर्दैछौँ। आज हामी सुदूरपश्चिमको प्रदेशको पनि कुरा गर्दैछौँ। त्यहाँको मुख्यमन्त्री त्रिलोचन भट्ट पनि सङ्कटमा हुनुहुन्छ, माओवादी केन्द्रको नेता। एमाले समर्थन फिर्ता लिइसकेपछि मुख्यमन्त्री भट्ट पनि सङ्कटमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। चारजना मुख्यमन्त्रीहरू यतिखेर महासङ्कटमा हुनुहुन्छ। उहाँहरूले यो सङ्कटबाट कसरी सम्झौता गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी कोरोनाको बारेमा पनि चर्चा गर्दैछौँ। कोरोनाको कहर भत्तै बढ्यो, 14वटा जिल्लामा उच्च जोखिम। आज स्वास्थ्य मन्त्रालयले भनिसकेको छ, अब हिँडडुल नगर्नुहोस्, बालबालिका घरैमा बस्नुहोस्, 7 बजेपछि कोही पनि बाहिर ननिस्किनु सरकारले भनिसकेको छ। यो अवस्थामा अब के होला त? सरकारको निर्देशन आइसकेको छ र 14वटा जिल्लामा उच्च जोखिममा गइसकेपछि विद्यालयहरू बन्द, रात्रिकालीन सबै व्यवसायहरू बन्द आज सरकारले निर्णय गरिसकेको छ। अब यातायातमा चाहिँ सरकारको ध्यान गइसकेको छैन अझै पनि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र अन्तर्राष्ट्रिय उडानहरूको कुरा गर्दाखेरि पनि अब निकै समस्याहरू आउन सक्छ। भारतमा यतिखेर लकडाउन र कर्फ्यू छ जताततै, नयाँ दिल्लीमा पनि लकडाउन। अब के होला, नेपालमा फेरि पनि लकडाउनको सम्भावना छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, कोरोनाको कहरले अब नेपाललाई यतिखेर उच्च जोखिममा पुर्याएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी तपाईँहरू सबैले जानेको व्यक्ति र साँच्चीकै भने अहिलेको अवस्थामा उहाँले 8 पटक जिब्रो छेडेर साहसी काम गर्नुभएको छ, बुद्ध कृष्ण श्रेष्ठको बारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। साहसी व्यक्ति, उहाँलाई म स्याल्युट गर्न चाहन्छु। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले राष्ट्रिय सभामा सत्ता पक्षको नेता हुनुहुन्छ सुमन राज प्याकुरेल। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब केपी शर्मा ओली पार्टीभित्र पनि अल्पमतमा
कसले भन्यो
माधव कुमार नेपालले मलाई भन्नुभएको छ, हिजो उहाँले तथ्याङ्क दिनुभएको छ,
अनि किन बैठकमा आउनुहुन्न त उहाँ?
उहाँले भन्नुभएको छ 28 गतेबाट जसरी उहाँले चाहिँ पार्टीमा छ नि द्वन्द्व र विवाद सिर्जना गर्नुभयो, त्यो नसच्यासम्म हामी बैठकमा आउँदैन।
कुरो के हुन्छ भने अदालतले चाहिँ अब पुनः दुईटा पार्टीलाई अलग अलग पुनर्स्थापित गरिदिइसकेपछि त्यसपछिको बैठकमा उहाँहरू आउनुभएको छैन। उहाँहरूको दाबी के छ भने नेकपा एमाले भित्र हाम्रो बहुमत छ भन्ने दाबी छ भने बोलाएको बैठकमा आएर दाबी प्रस्तुत गरे भइगयो नि।
होइन, तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त, माधव कुमार नेपालसँग त आज देशभरि कार्यकर्ता छन्। उहाँले 8 लाख सदस्यतामा मसँग 6 लाख छ भनेर उहाँले खुलासा गर्नुभएको छ।
ठिक छ, त्यो त घटनाचक्रले देखाउला नि त। सुन्नुहोस् न, म तपाईँलाई ऋषि धमलासँग देशभरि शुभचिन्तक मान्छेहरू छन्, छैनन्? 2, 4, 5 जना 10 जना जम्मा गर्न सक्ने सबैले सक्छन्। माधव कुमार नेपाल जसले एकलौटी रूपमा 15-16 वर्षसम्म चाहिँ पार्टीको महासचिव चलाउनु भएको छ होइन, अनि केही भ्रम पनि सिर्जना गर्न सफल हुनुभएको छ। पर्दा पछाडिबाट माओवादीको ब्याकअप छ, अन्य कम्युनिस्ट विरोधी शक्तिहरूको ब्याकअप छ। त्यो ठाउँमा केही मान्छे देखाउनुको सवाल यो होइन नि। तपाईँलाई एउटा कुरो बताउँ, यो संसदमा संसद पुनर्स्थापना, संसदको विघटनको पछिको जुन तपाईँलाई सभाहरू थिए त्यो ठाउँमा पनि देशका सम्पूर्ण शक्ति एकातिर र केपी ओलीको नेतृत्वमा रहेको चाहिँ त्यतिखेरको नेकपाको शक्ति एकातिर हुँदाखेरि पनि सभाहरू त तपाईँले देख्नुभएको थियो। तपाईँ आफै कतिपय सभामा गएर चाहिँ नि विवादको चाहिँ एउटा चुरो बन्नुभएको थियो। त्यसले गर्दा तपाईँलाई के छ भने अब यो तपाईँले अरूलाई चित्त बुझाउन प्रश्न सोधिदिनुहुन्छ होइन,
होइन, माधव कुमार नेपाल झलनाथ खनालको भनाइ छ नि त सुमनजी, तपाईँले हेर्नु भएको छ, उहाँहरूको तर्क छ देशभरि समानान्तर कमिटी उहाँहरूले गठन गरी पनि सक्नु भएको छ नि त।
होइन भनाइ, होइन भनाइ त सुन्नु न, समानान्तर कमिटी त तपाईँलाई कमिटी नै निर्माण गर्ने कुरो त योभन्दा अगाडि सिपी कमिटीको थिएन, नेकपा माले एमाले फुर्दारी भएको थिएन। त्यसले गर्दा समानान्तर कमिटी गठन गर्नु एउटा कुरो हो। जनताको समर्थन तपाईँको नजरमा नेकपा एमाले र केपी ओली भन्दा लोकप्रिय अरू कोही नेपालमा अरू कुनै राजनेता या अरू कुनै राजनीतिक पार्टी छ?
माधव कुमार नेपाल हुनुहुन्न आज केपी शर्मा ओलीभन्दा बढी पपुलर?
माधव कुमार नेपाल केपी ओलीको शरीर एउटा रौँ बराबर हुनुहुन्छ।
झलनाथ खनाल?
झलनाथ खनाल त बेचारा, उहाँ त आउटडेटेड हो, उहाँ सम्मानित व्यक्तित्व हो, उहाँले सम्मानित व्यक्तित्व भएर बस्नु राम्रो। अब
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमालेमा उहाँहरूको भूमिका छैन,
होइन, भूमिका छ गार्जनको,
सक्रिय राजनीति नगरे पनि हुन्छ, झलनाथ खनालले पनि माधव कुमार नेपालले पनि।
छैन, अब सम्भव छैन, सम्भव छैन, अब सम्भव छैन, अब सम्भव छैन। अब केही समयपछि हाम्रो पनि हामी जस्ताको पनि सम्भव छैन। अब नयाँ जेनेरेसनको पालो आयो, अब नयाँ जेनेरेसन आउँछ।
तर उहाँहरू त भनिरहनु भएको छ फेरि पनि हामी एकपटक यो देशको नेतृत्व गर्छौँ, प्रधानमन्त्री बन्छौँ, पार्टी अध्यक्ष बन्छौँ।
सुन्नु न, सुन्न, ठिक छ, त्यो त घटनाचक्रले देखाइरहेको छ नि, तपाईँलाई पनि विश्वास लागिरहेको छ नि होइन? माधव कुमारले भनेको कुरोमा विश्वास लागिरहेको छ नि, तपाईँ विश्वास त हुनुहुन्छ नि, तपाईँ एउटा चर्चित पत्रकार, तपाईँलाई के लागिरहेको छ? अब यो देशमा चुनाव भयो, माधव नेपाल कुन पार्टीबाट लड्ने, पहिलो कुरो त्यो तय हुनु पऱ्यो नि, कुन पार्टी?
एमाले फुटाउने, त्यसपछि नयाँ पार्टी गठन गर्ने।
ठिक छ, नयाँ पार्टी गठन गरेपछि अनि उहाँको पार्टीको हैसियत त्यतिखेर थाहा हुन्छ नि त। जसरी माले एमाले फुट्दाखेरि होइन, माले बनाउने साथीहरूले बहुत ठुलो चाहिँ दृष्टिकोण बोकेरै जानुभएको थियो नि, हामी हार्छौँ भन्नुभएको थियो र दुनियाँले भनिरहेको थियो मालेलाई यो मालेले चाहिँ एमालेलाई खान्छ भनिरहेको थियो। स्थिति के भयो? लड्डु, त्यो लड्डु पनि चाहिँ प्रचण्ड गभर्मेन्ट र वामदेव के अरे माधव कुमारले पहिले नै खाइसक्नुभयो, अब त्यो पनि चान्स छैन।
तर अहिले प्रचण्ड र माधव कुमार नेपालको बिचमा सहकार्य छ।
ठिक छ, त्यो हो। अब आउनुभयो तपाईँ ठिक ठाउँमा, ठिक ठाउँमा अहिले तपाईँ आउनुभयो। किन माधव कमरेड अहिले चाहिँ एमाले एमाले भन्दै हुनुहुन्छ नि, उहाँ एमालेमा भाँड भैलो मचाउन सकिन्छ कि, एमालेमा रहेका केही असन्तुष्टिहरूलाई बढाउन सकिन्छ कि, या एमालेमा असन्तुष्टि अझै बढाइदिन सकिन्छ कि भन्ने कारणले उहाँ बसिरहेको छ। तर तपाईँले एकदम ठिक कुरो के भन्नु भने रियलमा प्रचण्ड र माधव कुमार नेपाल दुइटै एउटै पार्टीमा हुनुहुन्छ र उहाँहरू एउटै पार्टीका मान्छे हुन्।
त्यसमा प्रचण्ड र माधव कुमार नेपालको बिचमा सहकार्य पनि हुन्छ, सहयात्रा पनि हुन्छ, एकीकरण पनि हुन्छ।
एउटै पार्टी बन्छ भन्ने कुरो तपाईँले अघि भनिसक्नुभयो नि, दुनियाँले बुझिएको कुरो। माधव कुमार नेपाल र प्रचण्डको अलग पार्टी छ भन्ने कुरो कसले पत्याउने?
तर एमाले मेरै हो, मैले नै हुर्काएको, मैले नै जन्माएको भनेर चाहिँ माधव कुमार नेपालले भन्नुभएको छ।
अब सुन्न, होइन ठिक छ, सुन्नु, उहाँले योगदानै दिनुभएको छैन भनेर त हामीले कहाँ भनेका छौँ र?
मैले त्यो पार्टीको लागि सबभन्दा बढी योगदान दिएको छु।
तर एमालेको चाहिँ नि स्थापना कहिलेदेखिलाई मान्ने, अनि त्यतिखेरदेखि यदि को को नेता लागेका थिए भन्ने भूमिकालाई हेरेर जानु पर्यो होला नि त, होइन? उहाँको योगदान कहिलेदेखि, उहाँ त्यो पार्टीमा कहिलेदेखि, यो पार्टीको सुरुवात कहाँबाट, यो पार्टीको सुरुवात कसलाई मान्ने, यो धेरै ठुलो बहसको विषय हुन्छ। माधव कुमार नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमालेको निर्माणमा माधव कुमार नेपालको भूमिका छैन भनेर कसरी भन्छ भने त्यो अन्धो मान्छे हो। उहाँको भूमिका छ। एक कालखण्डमा उहाँले विशिष्ट, सुन्नु म बताउँछु, एक कालखण्डमा सुन्नु, उहाँको एक कालखण्डमा विशिष्ट भूमिका थियो।
होइन, मैले आजको कुरा गरेको, वर्तमान राजनीतिको कुरा गरेको। सुमनराज पखरेलजी,
त्यसै कारण उहाँ पार्टीको लामो समयसम्म महासचिव रहनुभयो। तर उहाँको कार्यकालमा उहाँ असफल हुनुभयो, महासचिवमा असफल हुनुभयो, असफल भएर उहाँले छोड्नुभयो। पछि हामी चुनावी प्रतिस्पर्धा गऱ्यौँ, प्रतिस्पर्धामा पनि केपी ओलीले उहाँलाई हराउनु भयो। र अहिले उहाँको स्थिति भनेको नेकपा एमाले भित्रका बुढा पुराना नेताहरूमध्ये एकजना उहाँ हो। अब उहाँले गार्जनको रूपमा बस्नुपर्छ। उहाँले सक्रिय राजनीति र नेकपा एमालेको प्रमुख नेता म हुन्छु भन्ने कोरा कल्पना गर्नुभएको छ। कल्पना पुर्याउन छैन, सम्भव छैन, सम्भव छैन, अब सम्भव छैन।
त्यो सम्भव छैन। एमालेको अध्यक्ष बन्न माधव कुमार नेपाल सक्नुहुन्न।
त्यो गयो, त्यो कोशीमा धेरै पानी बगिसक्यो।
त्यसो भए किन त्यत्रा नेताहरू माधव कुमार नेपालको पछि लागिरहेका छन् नि त?
त्यत्रा नेताहरू हुने तपाईँले
तपाईँले देख्नु भएको छैन त्यत्रो टिम स्थायी समितिमा, केन्द्रीय समितिमा, सुमनजी, सांसदहरू
होइन, सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो के बताउँछु, होइन म तपाईँलाई यहाँ बताउँ, होइन सांसदहरू त मैले त देखेको छैन, तपाईँले मैले त्यो सुन्नु, मैले देखाएको छु, सत्ता पक्ष त हो।
तपाईँले देख्नु भएको छैन? तपाईँ सत्ता पक्षको नेता हो राष्ट्रिय सभामा, अनि माधव कुमार नेपालसँग कतिजना सांसद छ आजको दिन भन्नुहोस् त?
अनि सुन्नु, राष्ट्रिय सभा, होइन राष्ट्रिय सभामा कतिजना छन् भनेर सोध्नुहोस् उहाँलाई।
छाती हात राखेर भन्नुहोस् तपाईँ, माधव कुमार नेपालको पक्षमा कतिजना छन् भन्नुहोस् न।
त्यही त राष्ट्रिय सभामा माधव कुमार नेपालको पक्ष कतिजना छैनन्, पुष्टि गर्नु पऱ्यो नि त देखाएर, कहाँ केमा देखाउनु भयो, कहाँ देखाउनु भयो?
अझै पनि 40जना सांसद छन् उहाँसँग, किन छैन? उहाँले देखाइसक्नु भएको छ, पुष्टि गरिसक्नु भएको छ। अस्ति नै दर्ता गरेको होइन अविश्वासको प्रस्ताव, त्यसमा सही गरेको छैन।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त्यतिखेर पार्टी फुटिसकेको थिएन, पार्टी फुटिसकेको थिएन।
तपाईँले हेर्नु भएको छैन सुमनजी?
अहिले कुरो गर्नु न, आजको कुरो, आजको कुरो गर्नु पऱ्यो। आजको मितिमा सत्ता पक्षको बैठकमा, सत्ता पक्षको सांसदले बोलाएको बैठकमा, सरकारले सत्ता पक्षको सांसद भनेर बोलाएको बैठकमा जो जो आउनुहुन्छ त्यो केपी ओलीको पक्षको। हिजोको कुरो छोडिदिनुहोस् न,
यदि आउनु भएन भने सांसदहरू के हुन्छ त्यतिखेर?
कहाँ
माधव कुमार नेपालका मान्छेहरू आएनन् भने संसदीय दलको बैठकमा
होइन आउनु भएन उहाँ। सुन्नुहोस् न, हामीले लामो समयसम्म सङ्घर्ष गरेर, सामन्तवादको विरुद्धमा सङ्घर्ष गरेर, एक निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर जनवादको के अरे यो तपाईँलाई प्रजातन्त्रको स्थापना गरेका हौँ। विचारको आधारमा सङ्गठन रोज्न पाइन्छ, सङ्गठन गर्न पाइन्छ। कसैले म पार्टी छोडेर म यो पार्टी छोड्छु र नयाँ पार्टीमा जान्छु भन्न पाउँछ, पाउँछ नि, त्यसलाई रोक्न सकिन्छ र? भन्नु पर्यो नि। तपाईँको नाउँ मैले गनाइदिएर भयो नि, मैले भन्नु पर्यो क्या, तपाईँको नाउँ मैले भन्नु पर्यो भनेर हुँदैन, तपाईँले आफूले भन्नु पर्यो। मलाई तपाईँले एक कतैतिर बाँधिएर भएन नि, मैले भन्नु पर्यो म छु कि छुइनँ भन्ने कुरो। त्यसले गर्दाखेरि 40जना सांसद यता जाना उता जाना, म तपाईँलाई बताउँछु, भोलिको स्थिति आयो भने 40जना होइन, 10जना होइन, 5जना पुग्छन्।
माधव कुमार नेपालको पक्षमा 5जना सांसद मात्रै
यस हो, 5जना पुग्छन्। म सोध्दैछु,
पुग्छन्। धेरैले भनेका छन् हामी सांसद पद गए जाओस् तर माधव कुमार नेपाललाई छोड्दैनौँ।
ठिक छ, सुन्नुहोस् न, केपी ओलीको पक्षमा सांसद पद गए जाओस्, हामी केपी ओलीलाई छोड्दैनौँ भनेर त केही साथीहरूले देखाउनु भयो नि त, देखाउनु भयो नि होइन, देखियो नि। त्यस्तै माधव नेपालको पक्षमा पनि सांसद पद गए जाओस् भनेर जाने देखाउने दिन आउला, त्यो दिन कुरो गरौँला।
माधव कुमार नेपालले त स्पष्ट रूपमा भन्नुभएको छ आजको दिनमा कुनै पनि हालतमा म केपी शर्मा ओलीसँग सम्झौता गर्दिनँ र तपाईँहरूले जसरी बैठक बोलाउनु भएको छ नि, राष्ट्रिय महाधिवेशनको लागि तयारी समितिको बैठक बोलाउनु भएको छ, त्यसमा उहाँले म जान्न र नजान पनि सबैलाई निर्देशन दिनुभएको छ।
तपाईँलाई एउटा कुरो,
मसँग भन्नुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रम हिजो।
तपाईँलाई एउटा कुरो के बताउँ भने, हाम्रो पार्टी संविधानको सर्वोच्चता, कानुनी राज र विधिको शासन अनुसार चल्छ। हाम्रो पार्टी पार्टी विधानअनुसार चल्छ। कसैले म बैठकमा आउँदिनँ भन्छन् र बिना कारण विधानले तोकिएको बैठकहरूमा अनुपस्थित हुन्छन् भने पार्टी आफ्नो वैधानिक हैसियत अनुसार त्यस्ता सदस्यहरूलाई विधानले दिएको अधिकारलाई प्रयोग गरेर कारवाही गरेर अगाडि बढ्छ।
जसरी माओवादी केन्द्रले कारवाही गरेको थियो त्यसै गरी केपी शर्मा ओलीले कारवाही गर्न सक्नुहुन्छ? माधव कुमार नेपाललाई सांसद पदबाट निकाल्न सक्नुहुन्छ?
किन सक्नुहुन्न? सुन्नु, म तपाईँलाई एउटा कुरो भन्छु, निकाल्न नसक्ने कुरो के छ र?
मलाई बताउनुहोस् न तपाईँ।
के थियो सर?
उहाँलाई त सङ्ख्या चाहिएको छ नि त बहुमतको।
सुन्नुहोस् न, होइन होइन, ल म यो पार्टीमै बस्दिनँ भन्ने मान्छेलाई राखेर चाहिँ तपाईँलाई बहुमत पुग्छ र? माधव कुमार नेपालले म यो पार्टीमै बस्दिनँ, केपी ओलीको नेतृत्वमै बस्दिनँ, यो सरकारको पक्षमा रहन्न, केपी ओली अपराधी हो भन्ने मान्छेलाई राखेर चाहिँ बहुमत पुग्छ? त्यो बहुमतको अर्थ छ? त्यो बहुमतको के अर्थ रहेर?
यदि पार्टीको संसदीय दलको बैठकमा माधव कुमार नेपाल समूह आएन भने कारवाही हुन्छ, सांसद पद जान्छ,
तपाईँलाई मैले भन्न खोजेको कुरो गरी पार्टीको वैधानिक हिस्सेदारीमा पार्टीले बोलाएका वैधानिक बैठकहरूमा नजाने, पार्टीका वैधानिक निर्णयहरूलाई उल्लङ्घन गरेर जाने भने माधव कुमार नेपाल मात्रै होइन, जोसुकै माथि कारवाही हुन्छ, जोसुकै होस् जान्छ, जोसुकै होस्।
जोसुकै होस् सांसद पद जान्छ।
भोलि न भोलि केपीले नै पनि वैधानिक कुरोलाई उल्लङ्घन गर्नु भने उहाँमाथि हुन्छ, मैले गरेँ म माथि हुन्छ। त्यसलाई माधव कुमार नेपाल भन्ने कुरो हाम्रो पार्टीको चाहिँ नि प्रमुख नेताहरूमध्ये एउटा हो, तर सबै कुरो माधव कुमार नेपाल होइन।
तर आजको दिनमा उहाँको भूमिका त ठुलो छ नि नेपाली राजनीतिमा।
आजको दिनमा होइन, आजको दिनमा त नकारात्मक भूमिका छ, कुनै बेलामा भूमिका राम्रै थियो।
एमाले फुट्यो त्यसो भए।
एमाले फुट्यो न भनौँ, एमालेसँग केही व्यक्तिहरू असन्तुष्टि जाहेर गरेर एमाले पङ्क्तिमा आउन सकिरहनु भएको छैन, अहिलेसम्म छोडेर हिँडेको घोषणा त गर्नुभएको छैन, तर सायद मलाई लाग्छ उहाँहरू एमाले पङ्क्तिमा आउन सक्ने स्थितिमा हुनुहुन्न।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि हाम्रो बिचमा जनता समाजवादी पार्टीका प्रभावशाली नेता ब्रिगेश चन्द्रजी आइपुग्नु भएको छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। सुमनजी, तपाईँलाई पनि म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु विश्रामपछि पनि। अब ब्रिगेशजी, तपाईँहरू केपी शर्मा ओलीसँग मिलिसक्नु भएको छ, सम्झौता कहिले हुन्छ ठ्याक्कै भन्नुहोस् है नेपाली जनतालाई। अब
के भन्नुभयो मैले?
समझदारी कहिले हुँदैछ हस्ताक्षर प्रधानमन्त्री र महन्त ठाकुरको बिचमा?
होइन, समझदारीको आवश्यकता नै छैन। हामी चाहिने आन्तरिक समझदारी चाहन्छौँ र हाम्रो नेताले, हाम्रो अध्यक्षज्यूले स्पष्ट भन्नुभएको छ, धेरै सहमतिहरू भए, धेरै सम्झौता भए, तर त्यसको परिणाम चाहिँ आएन। अहिले परिणाम आउनुपर्छ, हाम्रा मागहरू सम्बोधन होस् भन्ने चाहिँ हाम्रो नेताले स्पष्ट गर्नुभएको छ र यस दिशामा सरकार पनि अगाडि बढ्दैछ, हाम्रा वार्ताकारहरू पनि उत्साहित हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले हामी चाहिँ परिणामको प्रतीक्षामा छौँ।
होइन, परिणाम कहिलेसम्म आउँछ ठ्याक्कै भन्नुहोस् न। तपाईँहरू सरकारमा कहिलेसम्म जानुहुन्छ?
सरकारमा जाने भनेको परिणाम होइन, परिणाम चाहिने
तर आज तपाईँहरूको मुख्य मुद्दा भनेको त सरकारमा जाने होइन, केपी शर्मा ओलीसँग सहकार्य गर्ने होइन।
हाम्रो मुख्य मुद्दा हाम्रो एजेन्डाको सम्बोधन हो। हामीमाथि चलाइएका, हाम्रो मधेसका थरुहटका आदिवासी जनजातिहरूमाथि चलाइएका मुद्दाहरू खारिजी हुनुपर्छ, तिनको रिहाई हुनुपर्छ भन्ने हो। लाल आयोगको प्रतिवेदन प्रकाशित हुनुपर्छ भन्ने हो। नागरिकता विधेयक जुन अड्किएको छ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो सम्पूर्ण देशसँग सम्बन्धित मुद्दाहरू छन्, संविधान संशोधनका मुद्दाहरू छन्। त भन्दाखेरि के भनेदेखि यी सबै हाम्रा मात्रै मुद्दा होइनन्, यी राष्ट्रिय मुद्दा छन्। यसमा एउटा सहमति गरौँ र अगाडि बढौँ। सरकार अहिले अगाडि बढिरहेको छ। हाम्रा वार्ताकारहरू वास्तवमा धेरै उत्साहमा हुनुहुन्छ उहाँहरू, र उहाँहरूले आशा गर्नुभएको छ एउटा परिणाम आउँछ। त्यो परिणामको हामी चाहिँ प्रतीक्षा गरिरहेछौँ।
सुमनजी, अब तपाईँहरू जससँग सम्झौता गर्ने पक्षमा पुग्नु भएको हो, ठ्याक्कै भन्नुहोस् है, उहाँको मागलाई सम्बोधन गर्न तपाईँहरू तयार हुन्छ हुनुहुन्न?
म एउटा कुरो सुन्नु,
उहाँले 4-5वटा कुरा उठान गर्नुभएको छ, सबै माग पुरा गर्न प्रधानमन्त्री तयार हो?
मेरो भनाइ चाहिँ नि के छ भने केपी ओली जहिलेदेखि प्रधानमन्त्री हुनुभयो, उहाँले आफ्नो दायित्व, उहाँले पहिलो काम उहाँले संविधानलाई को कार्यान्वयनको पक्षमा उहाँ जानुभयो, सर्वस्वीकार्य बनाउनतिर जानुभयो।
र स्टेप बाई स्टेप त्यो कुरोमा भूमिका उहाँले खेल्नुभएको छ र अगाडि बढ्नुभएको छ।
तर संघीयता विरोधी नेता हो केपी शर्मा ओली भनेको।
मलाई भनिसक्नु दिनुहोस्। अब यो तपाईँहरूको चाहिँ के सङ्घीयता विरोधी भन्ने ठप्पा कसरी लाग्यो र?
उहाँले भन्नुभएको छ सङ्घीय राज्य असफल भयो हाम्रो देशमा, केपी शर्मा ओलीको घोषणा महँगो भयो।
सुन्नुहोस् न, सुन्नु न, महँगो भयो भन्नुलाई तपाईँले आफ्नो भाषामा असफल भयो भनिदिनु थपिदिनु हुँदैन। तपाईँलाई एउटा कुरो के बताउँ भने सधैँ संविधान भनेको चाहिँ नि तपाईँलाई संशोधित दस्तावेज होइन, समय अनुकूल संविधान जनताको लागि हो। जनताको माग अनुसार, जनताको आवश्यकता अनुसार संविधानमा परिमार्जन भइरहन्छ। र केपी ओलीको सधैँ प्रयास के रह्यो भने, म धेरै त्यो तपाईँले चाहिँ नि यहाँलाई म के आग्रह गर्न चाहूँ भने, जतिखेर संविधान चाहिँ नि घोषणा भएको थियो त्यतिखेरको स्थिति के थियो? चुनाव भएको थियो तर मुख्यमन्त्रीहरू बस्ने ठाउँ थिएनन्, नगरपालिका गाउँपालिकाहरूको स्थिति के थियो त्यतिखेर? संविधान बनाउँदाखेरि संविधान जलाउने उपेन्द्र यादवलाई उहाँले पहिलो सरकारको उपप्रधानमन्त्री बनाएर ल्याउनु भएको थियो। सीके राउत जो चाहिँ हतियार उठाएर देश चाहिँ नि म देशमा म चाहिँ नि यो देशै विखण्डन गर्छु भन्नेलाई संविधानको धाराभित्र ल्याउनु भयो। तपाईँलाई विप्लवजी आउनुभयो, मलाई भनिसक्न दिनुहोस्, त्यसले गर्दा तपाईँ
होइन, मेरो प्रश्न तपाईँले चाहिँ राम्रोसँग सुनेर उत्तर दिनुहोस् न।
भन्नुहोस् भन्नुहोस्।
अहिले तपाईँहरू जनता समाजवादी पार्टीसँग सम्झौता गर्ने तयारीमा हो?
फेरि म तपाईँलाई एउटा कुरो, हामी एक व्याख्या नगरी कसरी कुरो हुन्छ र?
व्याख्या नगरिकन भन्नुहोस् न तपाईँ।
जनता समाजवादी जनता पार्टीले जे कुरो उठाएको छ हैन, ती कुरोहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। जनता समाजवादी पार्टी मात्रै होइन, मेरो त आज मात्रै पनि केही नेताहरूसँग कुरो के भएको छ भने अहिले पनि कतिपय चाहिँ नि तपाईँलाई सरकारले बेला बेलामा वार्ता गरेर चाहिँ सम्झौता गरेको तर त्यसलाई सम्बोधन नगरेको पार्टहरू छ। एकचोटि हामीले सबैको मागलाई सम्बोधन गरेर जानुपर्छ।
त्यसो भए संविधान संशोधन गर्न पनि तपाईँ तयार हुनुहुन्छ?
सुन्नु, हतियार पनि मेरो कुरो सुन्नुहोस्, हतियार उठाएर आन्दोलन गरे बापत कोही चाहिँ नि भूतपूर्व प्रधानमन्त्री भएर सेना र प्रहरीको लर्को लाएर हिँड्ने अहिले पनि होइन, कोही चाहिँ नि त्यही व्यवस्था परिवर्तन गरे लागे बापत अहिले पनि तपाईँलाई मुद्दा खेपेर हिँड्ने, यो स्थितिको अन्त हुनुपर्छ। एक चरण हामीले राजनीति गरे बापत भएका विभेदहरूको सम्पूर्ण विभेदको अन्त गरेर जानुपर्छ र यो कुरोको अगुवाई केपी ओलीले गर्नुपर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू प्रधानमन्त्रीसँग दिनौँ वार्तामा हुनुहुन्छ। आज पनि महन्त ठाकुर र प्रधानमन्त्रीको बिचमा वार्ता भएको छ। अब राजबन्दी रिहाई गर्नको लागि रेशम चौधरीलाई रिहाई गर्न तपाईँहरूले बारम्बार दबाब दिनुभएको छ, तर अहिलेसम्म वातावरण बनेन। खोइ त परिणाम आएको?
होइन, हामी परिणामको प्रतीक्षा गरिरहेछौँ र मलाई खुसी लाग्यो अहिले तपाईँ समक्ष नै नेकपा एमालेका नेता प्याकुरेलजीले सबै कुरा भनिसक्नुभयो नि कि अब हिजो के भयो त्यो कुरा चाहिँ छाडौँ। अहिले चाहिने नेकपा एमाले र वर्तमान
तर हिजो तपाईँहरूले केपी शर्मा ओलीलाई मधेसमा निषेध गरेकै हो, रोकेकै हो, जानु नदिएकै हो।
बिल्कुल बिल्कुल गरेको हो र केपी ओलीले संविधान संशोधन उपयुक्त समयमा हुन्छ, आवश्यकता अनुसार हुन्छ भनेर उहाँले चाहिने यो संविधान संशोधनका कुरालाई पन्छाउँदै आउनुभएको हो। तर अहिलेको बेलामा वर्तमान सरकारले पनि नेकपा एमाले पनि यसलाई सम्बोधन गरी जानुपर्छ भनेर भनेपछि त्यो अवसरको लाभ हामी चाहिँ उठाउन चाहन्छौँ र हामी यो पनि भन्न चाहन्छौँ कि यो राष्ट्रिय समस्या हो, यो मधेसको मात्रै होइन, थरुहटको मात्रै होइन, आदिवासी जनजातिको मात्रै होइन, यो देशको समस्या हो। त्यसकारण सबै राजनीतिक दलहरू यसबारेमा सकारात्मक सोचमा अगाडि चाहिँ बढ्नुपर्छ र अहिले केपी ओली शर्माज्यूले यसलाई सम्बोधन गरेर अगाडि बढ्ने, म जति सक्छु त्यति अगाडिसम्म म बढ्छु भन्ने आश्वासन दिइरहँदाखेरि हामी उत्साहित नहुने त कुरै छैन नि।
त्यसो व्यवहारमा आउनु पऱ्यो नि त, परिणाम आउनु पऱ्यो नि त।
बिल्कुल परिणाममा आउनु पर्यो, त्यो परिणामको प्रतीक्षा हामी गरिरहेछौँ।
खाली चेक रहेछ भने त्यो कुरा के गर्नुहुन्छ तपाईँहरू?
तर अहिले एउटा
माग सम्बोधन भएन, पुरा भएन भने के हुन्छ त्यतिखेर?
पुरा भएन भनेदेखि त त्यसको समीक्षा त त्यति बेला नै गर्नुपर्छ नि। तर
अहिले तपाईँहरूलाई कुर्सी प्यारो भएको छ मधेसको एजेन्डा भन्दा पनि, तपाईँहरूलाई मन्त्री बन्नु छ मृगेश लालजी।
कुर्सीको कुरै छैन। एउटा कुरो त के छ भने कुर्सीको कुरै छैन। मलाई लाग्छ यो पहिलो पटक जनता समाजवादी पार्टीका नेता र अध्यक्षज्यू अहिले चाहिँ सारा संसारमा सारा राजनीतिक दलहरूमा चर्चा भएको कुरा के हो भने हाम्रो एजेन्डाको कुरो हो।
त्यसलाई उठाउन चाहिने सफल हुनुभएको छ र यो उपयुक्त समयमा चाहिने के भनेदेखि उपयुक्त तौरबाट उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण अब के हुन्छ भोलि, परिणाम कस्तो हुन्छ त्यसपछि हामी चाहिँ विचार गर्छौँ। तर अहिले सरकार एउटा प्रक्रियामा अगाडि बढेको छ, त्यसलाई सम्बोधन गर्ने तत्परता देखाइरहेको छ, त्यो मानसिकता बनेको जस्तो लाग्छ भनेदेखि हामीले केपी ओली शर्मा र नेकपा एमालेसँग सहकार्य गर्नु, सकारात्मक दृष्टिकोणले अगाडि बढ्नु, एकअर्कालाई सहयोग गर्नु भन्ने कुराबाट किन परहेज गर्नुपर्ने हुन्छ?
ब्रिगेड चन्द्रलालजी, तपाईँहरू त डबल स्ट्यान्डको राजनीति गरिरहनु भएको छ। गण्डकी प्रदेशमा तपाईँकै पार्टीका नेताहरूले, सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा दर्ता गरिसके।
ठिक छ, अविश्वासको प्रस्तावमा
किन दोहोरो नीति छ तपाईँको पार्टीको? केन्द्रमा केपी शर्मा ओलीसँग वार्ता गर्ने अनि प्रदेशमा प्रदेश सरकार ढाल्नको लागि तपाईँहरूले चाहिँ हस्ताक्षर गर्ने अविश्वासको प्रस्तावमा, बताउनुहोस् न मलाई आज।
होइन, दोहोरो नीतिको कुरा होइन। एउटा कुरा त के छ भने यो सङ्घीय संरचनामा प्रदेशका आफ्नै आवश्यकता हुन्छन्, प्रदेशका आफ्नै नेतृत्वका कुरा हुन्छन्, त्यहाँका राजनीतिक वातावरण आफ्नै किसिमको हुन्छ। प्रदेशलाई चाहिने के भनेदेखि सँगसँग जोड्नु भएन। एउटा कुरा त यो हेर्नु पर्यो के भने अविश्वासको प्रस्तावमा हाम्रो जसपाका प्रदेश सभा सदस्यहरूले हस्ताक्षर गरे पनि आज प्रधानमन्त्री र मोहन ठाकुरको बिचमा वार्ता भएको छ, त्यो पनि एउटा विश्वासको स्तरलाई देखाउँछ नि कहाँसम्म हामी चाहिने एकअर्का।
त्यसो प्रदेश सरकार ढाल्ने तपाईँहरूको चाहना छैन, गण्डकी प्रदेशको सरकार ढल्दैन।
प्रदेशको कुरा प्रदेशको स्थिति अनुसार हुन्छ,
ठ्याक्कै भन्नुहोस्, तपाईँको पार्टीको बटम लाइनको कुरा गरेको मैले। ब्रिगेड चन्द्रलालजी,
प्रदेशको कुरा प्रदेशको स्थिति अनुसार हुन्छ, राष्ट्रिय कुरामा चाहिँ हामी राष्ट्रिय हिसाबले अगाडि चल्छौँ।
पार्टीमा सहमति भएको छ, छलफल भएको छ? प्रदेशको बटम लाइनको कुरा गर्दाखेरि मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि तपाईँको पार्टीभित्र छलफल भयो?
मलाई के लाग्छ भनेदेखि पदाधिकारीहरूबीच, हाम्रा नेताहरूबीच छलफल भएर एउटा टुङ्गोमा पुग्नुभयो होला। त्यो भएको छ छैन भन्ने कुराको जानकारी त मलाई छैन, तर मलाई लाग्छ त्यो छलफल नभइकन त्यसको हस्ताक्षर पनि नभयो होला र त्यही छलफल नभइकन मोहन ठाकुर र केपी शर्मा ओलीको बिचमा कुराकानी अगाडि बढिरहेको छ भन्ने कुरा पनि नहोला।
सुमनजी, गण्डकी प्रदेशबाट आज एउटा खुलासा आयो, सुरुवात भयो। अब विपक्षी दल एक भएर जाने केपी शर्मा ओलीको विरुद्धमा चारवटा दल एक भएका छन् त्यहाँ। त्यसले गर्दा केन्द्रमा पनि त गठबन्धनमा फेरबदल होला नि त।
म यहाँलाई एउटा कुरो के बताउँ भने नि, अहिले हाम्रो देशको समस्या, चुरो समस्या के हो, म पत्रकार साथीलाई अनुरोध गर्न चाहन्छु, निजात्मक रूपमा भड्काउ प्रश्न मात्रै नगरौँ, निजात्मक रूपमा नकारात्मक कुरो मात्रै नगरौँ।
तपाईँहरू नै भड्काइरहनु भएको छ राजनीतिलाई, तपाईँहरूले नै बिगाइरहनु भएको छ।
म यहीँ भनिदिनुहोस् न, मलाई भनिदिनु, तपाईँले सोध्नुहुन्जेल म चुपो लाएर बसेँ, मैले जवाब त दिन पाउन, नत्र मजा आएन नि। भड्काउ कुरो किन नगरौँ भने तपाईँलाई एउटा कुरो बताउँ। तपाईँले अघि सोध्नुभयो, कुनै समयमा मधेसमा केपी शर्मा ओलीलाई जान दिइँदैन थियो, मधेसमा उहाँहरूले विरोध गर्नुभएको थियो। पहिलो कुरो नेपालको पोलिटिक्स कसरी बढिरहेको छ भने आज नेपालमा मधेस केन्द्रित नाउँ लिएर आएको पार्टीहरूले आफूलाई त्यसबाट छोडेर राष्ट्रिय रूपमा आफ्नो स्वरूप धारण गरिसकेका छन्। पहिले यो एकदम सकारात्मक कुरो हेर्नु, हिजो जस्तो जातीय क्षेत्रीय दल अब नेपालमा छैन। एउटा कुरो यसलाई तपाईँले समर्थन गर्नु पर्यो।
किन छैन? अझै पनि छ जातीय र क्षेत्रीय दल,
मलाई भन्न दिनुहोस् न, हिजो नाममै थियो नि, हिजो केन्द्रित थियो नि, आज फरक छ।
तर एजेन्डामा त फरक छैन।
सुन्नुहोस् न मेरो कुरो, एजेन्डामा पनि कुरो के छ भने
आज जनता समाजवादी पार्टीको एजेन्डा भनेको मधेसको लागि मात्रै छैन त, देशको लागि छ।
पहिले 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 मलाई भनिसकिदिनुहोस् न, म फेरि मलाई भनिसकिदिनुहोस् न, होइन? मधेसका प्रब्लम जति विजय चन्द्रजी यहाँ हुनुहुन्छ होइन, मलाई लाग्छ उमेरमा पनि हामी धेरै फरकका छैनौँ होइन। जसरी उहाँ मधेसबाट पोलिटिक्स गरेर यहाँ आइपुग्नुभयो, म पनि खाँटी मधेसबाट आएको मान्छे हुँ र म पनि आफूलाई अरू कोहीभन्दा बढी मधेसी नै ठान्दछु। मधेसको प्रब्लमको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरोमा त्यो सोच्ने चाहिँ नि तपाईँलाई एमाले भित्र पनि प्रशस्त क्याडर छन् र एमाले पनि मधेसको एउटा प्रभावशाली पार्टी हो आजका मितिमा। र हिजो पनि कम्युनिस्ट आन्दोलनको अगाडि बढ्दाखेरि मधेसको ठुलो भूमिका छ। नेपालको डेमोक्रेटिक मुभमेन्टमा मधेसकै प्रमुख भूमिका रहेको छ र यो कुरोलाई हामीले बिर्सिनु हुँदैन, नम्बर एक। नम्बर दुई, मेरो तपाईँसँग भनाइ के हो भने गण्डकी प्रदेशमा के भयो म तपाईँलाई बताउँ। केपी शर्मा ओलीको सरकारको विरुद्धमा सिग्नेचर क्याम्पेन भयो कि भएनन्? अविश्वास प्रस्ताव दर्ता हुनलाई पुगे कि पुगेनन् होइन? त्यति मात्रै होइन,
अहिले त्यसलाई नदाम्नुहोस्। अहिले त मैले तत्कालको कुरा गरेको छु, गण्डकी प्रदेशको कुरा गरेको छु मैले।
पहिले मलाई भनिसक्न दिनुहोस् न, म तपाईँलाई अर्को ल्याउँदैछु, तपाईँलाई सुन्ने धैर्यता राख्नुहोस् न।
त्यो विश्वनाथ गुरुङको विरुद्ध अविश्वास प्रस्ताव दर्ता भयो, जसपाले हस्ताक्षर गरिसक्यो,
ए बाबा, एक नम्बर प्रदेशमा र 3 नम्बर प्रदेशमा सरकारको विरुद्ध हस्ताक्षर अविश्वास प्रस्ताव दर्ता भएको थिएन, फिर्ता भएन?
एमाले नै गरेको थियो त्यतिखेर।
पहिले मलाई भनिदिनुहोस्, एमाले नेपाल कम्युनिस्ट पार्टीले, सुन्नुहोस् न, मैले भन्नु खोजेँ जसले ठिक छ सुन्नुहोस् न, मैले मेरो पहिले म त्यही पहिले मलाई भने तपाईँले यही हो, म तपाईँलाई त्यही ल्याउन खोज्दैछु।
अशोक साक्यले नेतृत्व गर्नुभएको थियो, भीमाचार्यले नेतृत्व गर्नुभएको थियो त्यतिखेर। मैले अहिलेको वर्तमान परिस्थितिको कुरा गरेको सुमनजी।
हिजो त्यो परिस्थितिमा त्यहाँ दर्ता भएको प्रस्ताव फिर्ता भएको भएन, त्यस्तै अहिले परिस्थितिमा परिवर्तन आउँदैछ र तपाईँ ढुक्क हुनुहोस्, त्यो प्रस्ताव फिर्ता हुन्छ।
फिर्ता हुन्छ तपाईँको पार्टी अविश्वासको प्रस्ताव जसरी दर्ता गराएर मुख्यमन्त्रीलाई हटाउन लागेको छ, त्यसबाट तपाईँ ब्याक हुनुहुन्छ?
त्यो प्रदेशको स्थिति अनुसार हुन्छ र प्रदेश
वृकेश दाहालजी, उहाँले भन्नुभयो, सुमनजीले भन्नुभयो ब्याक हुन्छ जसपा त्यसबाट।
उहाँ
मैले जसपा राखेरै फेरि यसरी नभन्नुहोस्, मैले भने अविश्वासको प्रस्ताव फिर्ता हुन्छ,
कसरी अविश्वासको प्रस्ताव फिर्ता हुन्छ? त्यहाँ नेपाली कङ्ग्रेस छ, माओवादी केन्द्र छ,
हेर्दै जानुहोस् कसरी हुन्छ। सुन्नुहोस् न, ए बाबा, नेपाली काङ्ग्रेसले पनि पास नहुने प्रस्तावमा जान्छ जस्तो मलाई त लाग्दैन।
नेपाली कङ्ग्रेस बहुमत जुटाइसक्यो,
सुन्नु न, कहाँबाट जुटायो, केबाट जुटायो?
कृष्णचन्द्र नेपाली मुख्यमन्त्रीको उम्मेदवारको रूपमा त्यहाँ अगाडि बढाइसकेका छ।
ठिक छ, होइन सुन्नुहोस् न, उम्मेदवार पेस नगरिकन सुन्नु, होइन उम्मेदवार पेस सुन्नुहोस्, यहाँ प्रचण्ड सुन्नु, अरे प्रचण्डजी
तपाईँलाई थाहा छैन भनेर सुमनजी, सही कुरा बोल्नुहोस् न। प्रदेश नम्बर 1 देखि 7 नम्बर प्रदेशका मुख्यमन्त्रीहरू आज सङ्कटमा छन्।
होइन, यहाँलाई एउटा कुरो निवेदन के गरौँ भने, एक नम्बर प्रस्तावमा पनि त अल्टरनेट मुख्यमन्त्री प्रस्तुत भएकै थिए नि, प्रधानमन्त्रीको विरुद्ध पनि अल्टरनेट भएकै थिए नि, होइन? नेपालमा त पहिले नै राष्ट्रपति भित्ता भित्तामा राष्ट्रपति बनिसकेका थिए नि मान्छेहरू। त्यसले गर्दा को कहाँ पेस भयो होइन। मैले भन्नु खोजेर राष्ट्रिय राजनीति जसरी अगाडि बढ्दैछ, जसरी हामी राष्ट्रिय सहमतिका साथ, म फेरि पनि तपाईँलाई भन्दैछु, म एउटा कुरोमा दृढतापूर्वक उभिन तयार के छु भने जहाँ पनि अब राजनीतिक कारणले, हिजो राजनीति गरेको कारणले, हिजो व्यवस्थाको विरोध, हिजोका निरङ्कुशताको र हिजोको तरिकाको विरोध गरेको कारणले आज कसैले पनि त्यस बापत कसैले पनि कुनै प्रकारको प्रशासनिक, सामाजिक, राजनीतिक आदि आर्थिक दबाब खेप्नु हुँदैन। यदि खेप्नुपर्छ भने हिजोका संविधानअनुसार कारवाही हुन्छ भने त्यो पुष्पकमल दाहालदेखि प्रचण्ड के अरे केपी ओलीदेखि माधव नेपालदेखि शेरबहादुरदेखि सबैलाई आउनु पर्यो। सुन्नु हुँदैन भने यो छुट सबैले पाउनु पर्यो। हिजो राजनीति गरे बापत लागेका जति पनि फौजदारीको अभियोगहरू छन्, मेरो त भनाइ के भने सम्पूर्ण फौजदारीको अभियोग, राजनीति गरे बापत लागेका फौजदारी अभियोगहरूलाई हामीले
राजनीतिक बन्दीहरू सबैलाई रिहा गर्नु पर्यो, सबै पोलिटिकल पार्टीको।
सबैलाई र सबै मुद्दा फेरि सुन्नु, जो जो जहाँ जहाँ छ ती
2007 सालदेखि अहिलेसम्म जो जो जहाँ जहाँ बसेर योगदान गरे उनीहरू आज जसरी जेलमा बसिरहेका छन्, मुद्दा खेपिरहेका छन्, सबैलाई रिहा गर्नुपर्ने।
सबैलाई गर्नुपर्छ। चाहे सुन्नु, चाहे सुन्नु न, चाहे त्यो जनतान्त्रिकको रूपमा होस्, चाहे त्यो तपाईँलाई सिके राउतको रूपमा होस्, चाहे पूर्व माओवादीको होस्, चाहे पूर्व एमालेको रूपमा होस्, पूर्व काङ्ग्रेसको रूपमा होस्, पूर्व मधेसवादी दलको होस्, के सबैको मुद्दा एक राउन्ड फिर्ता हुनुपर्छ र केपी ओलीको सरकारले नै यो कुरो गर्नुपर्छ,
केपी शर्मा ओलीको नेतृत्व सरकारले सबैलाई रिहा गर्छ, त्यो गर्न तयार छ सरकार।
तयार हुनुपर्छ।
वृकेश चन्द्रलालजी, मलाई के बताउनुहोस् भन्दा पछिल्लो समय तपाईँहरू दिनौँ प्रधानमन्त्रीसँग वार्ता गरिरहनु भएको छ र तपाईँले भन्नुभयो वार्ता एकदम सकारात्मक दिशामा उन्मुख भएको छ, राम्रो भएको छ, परिणाम आउँछ भनेर तपाईँले आशावादिता पनि व्यक्त गर्नुभयो। अब महन्त ठाकुर र केपी शर्मा ओलीको विषयमा त कुरा मिलिरहेको छ, तर बाबुराम भट्टराई उपेन्द्र यादव के भनिरहनु भएको छ भन्दाखेरि आजको दिनमा कुनै पनि हालतमा केपी शर्मा ओलीलाई साथ दिन सकिँदैन, उहाँ मधेस विरोधी नेता हो, संघीयता विरोधी नेता हो र उहाँ प्रतिगमनकारी मान्छे पनि हो। उहाँले संसद विघटन गरेर यो देशको संविधानलाई सङ्कटमा पारिदिनु भयो, असंवैधानिक कदम चाल्नु भनेर भनिरहँदाखेरि तपाईँको पार्टीका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो लुरु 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 किन बालुवाटार गइरहेछन्, के कारणले?
होइन, एउटा कुरा त के छ भनेदेखि कुन सन्दर्भमा कसले के भन्नुभयो भन्ने कुरामा जानुभन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा हुँदाखेरि मोहन ठाकुर पनि हुनुहुन्थ्यो, राजेन्द्रजी पनि हुनुहुन्थ्यो, उपेन्द्रजी पनि हुनुहुन्थ्यो। जुन बेलामा हाम्रो वार्ता चाहिँ प्रारम्भ भयो र हाम्रा मागहरू यी छन्, यी मागहरूको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा, त्यस कारणले अहिले पनि उपेन्द्र यादवजीले पनि जे कुरा भनिराख्नु भएको छ, मागको सन्दर्भमा वार्ता भएको छ, त्यो वार्ताबाट उहाँ असहमति चाहिँ देखाउनुहुन्न। जहाँसम्म प्रतिगमनवादीको कुरा भयो, विगतमा जसले जे गरे त्यो सबैलाई थाहै छ।
कसरी संविधानको घोषणा भयो, फास्ट ट्र्याकबाट संविधानको घोषणा भयो। संविधानको घोषणालाई हामीले नमान्दाखेरि आन्दोलनमा जाँदाखेरि जुन दमन भयो त्यो दमनमा को थिएन त? र हाम्रो भनाइ चाहिँ के छ भनेदेखि कि यो पार्टीको आन्तरिक झगडाका कारणले अहिलेको स्थिति उत्पन्न भएको हो। अहिले जति पनि समस्याहरू राजनीतिक परिदृश्यमा देखा परिरहेको छ त्यो प्रधानमन्त्री पदको निमित्त, त्यो पार्टी कब्जा गर्नको निमित्त दुईटा व्यक्तित्वको बीचमा भएको झगडाको कारणले यो परिस्थिति आएको छ। त्यसकारण हाम्रो निमित्त यो प्रतिगमनकारी र यो प्रतिगमनकारी होइन भन्ने कुरा चाहिने छैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कि हाम्रा एजेन्डालाई यदि सम्बोधन गरिन्छ भने त्यसलाई प्रतिगमनकारी कसरी भन्ने त? अहिले प्रधानमन्त्री केपी
त्यसो भए केपी शर्मा ओलीले तपाईँहरूको माग पुरा गर्नुभयो भने उहाँ प्रतिगमनकारी होइन।
हाम्रो माग पुरा गर्नुभयो भनेदेखि हाम्रो मागलाई सम्बोधन गराउने, मधेसको, थरुहटको, आदिवासी जनजातिको समस्यालाई समाधान गर्ने प्रधानमन्त्रीको रूपमा उहाँलाई सम्मान त हामीले गर्नै पर्ने हुन्छ नि। तर हामी त्यो परिणामको प्रतीक्षामा छौँ। हामी चाहिने के भनेदेखि प्रयत्न गरिरहेका छौँ र उहाँले भने जस्तै राजनीतिक आस्थाका कारणले कसैमाथि पनि कुनै किसिमको मुद्दा वा तिनलाई चाहिँ प्रताडना वा जेलमा बस्नुपर्ने बाध्यता चाहिँ राख्नुहुन्न। र जति पनि समस्याहरू छन्, हाम्रो यो देशभित्रकै समस्या हो नि, हाम्रै देशका नागरिकहरूको समस्या हो नि, ती समस्यालाई राष्ट्रिय दृष्टिकोणबाट समाधान गरेर अगाडि बढ्नुपर्छ। अहिले केपी शर्मा ओलीले उहाँको पार्टीमा आन्तरिक कुराहरू भए तापनि, उहाँ समक्ष धेरै समस्याहरू भए तापनि उहाँले चाहिँ यी समस्याहरूलाई समाधान गरेर म एउटा वातावरणमा अगाडि बढ्न चाहन्छु भन्ने इच्छा राख्नुभएको छ। त्यसको हामी सम्मान गर्छौँ र त्यस कारणले हामी सकारात्मक रूपमा वार्तालाई अगाडि बढाएका छौँ।
अनि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको तर्क छ नि त, आजको दिनमा कुनै पनि हालतमा सम्झौता गर्नुहुन्न ओलीसँग। त्यो पार्टीको मत हो कि उहाँहरूको व्यक्तिगत मत हो, मलाई बताउनुहोस् तपाईँ।
होइन, उहाँले जुन तर्क दिइराख्नु भएको छ त्यसका पनि आधारहरू छन्, किनभने परिणाम अहिले आइसकेको छैन। तर परिणाम आएपछि मलाई चाहिँ के लाग्छ भने उहाँलाई पनि आफ्नो सोचमा परिवर्तन चाहिँ गर्नुपर्छ र एउटा दिशामा चाहिँ अगाडि बढ्नुपर्छ।
त्यसो पार्टी फुट्दैन, जसपा फुट्दैन, तपाईँहरू दुई धारमा हुनुहुन्छ, दुई चिरा हुनुहुन्छ नि त।
तर एउटा कुरा चाहिँ के छ भने पार्टीभित्र दुईटा सोच हुनु, दुईटा तर्कहरू आउनु, आपसमा छलफल हुनु त्यो चाहिँ अस्वाभाविक कुरा होइन। र मलाई के लाग्छ भने अहिले जुन वार्ता भइरहेको छ त्यो सबै नेताहरूको सहमतिबाट भइरहेको छ। हाम्रो नेताहरू जुन आफ्ना धारणाहरू अगाडि चाहिँ सम्प्रेषित गरिराख्नु भएको छ त्यो पनि यो आन्तरिक लोकतन्त्र हो र एकअर्काको सहमतिमा नै भएको छ। जसपा एक ढिक्का हुन्छ। र एउटा कुरा चाहिँ के छ भने जसले हाम्रो मागलाई, यो देशको समस्यालाई, हाम्रो एजेन्डालाई सम्बोधन गर्न जसको प्रयत्न हुन्छ, जसले सम्बोधन गर्नुहुन्छ उहाँप्रति हाम्रो सहानुभूति त हुन्छ नि।
तर शेरबहादुर देउवाले भन्नुभएको छ नि त, म गर्न तयार छु, मलाई समर्थन गर्नुहोस् भनेर उहाँले प्रस्ताव राख्नुभएको होइन तीन दलको बैठकमा।
उहाँले हाम्रो पार्टीले वैकल्पिक सरकार निर्माण गर्ने, हाम्रो पार्टीको नेतृत्वमा गर्ने, त्यसमा समर्थन गर्नुहोस् भनेर भन्नुभयो हो। हाम्रो नेताले चाहिँ के भन्नुभएछ भने अहिले त्यो अवस्था संसदमा छैन, वैकल्पिक सरकार दिने अवस्था नै आइसकेको छैन। कारण
त्यसो तपाईँहरू कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन तयार हुनुहुन्न अहिलेको आजको दिनमा, वर्तमान परिस्थितिमा।
होइन, आजको दिनमा हामी संसदीय अभ्यासमा विश्वास गर्छौँ कि गर्दैनौँ? संसदमा अहिले केपी शर्मा ओली बहुमतको नेता हुनुहुन्छ र उहाँको सरकार बहुमतको सरकार छ। संसदमा आइ नै सकेको छैन जुन समस्या, त्यसको बारेमा चाहिने कुरा गर्नु एउटा चाहिने के भनेदेखि अब चिया पसलमा पनि हामी कुरा गरिरहेको हुन्छौँ, प्रधानमन्त्री फेर्ने नफेर्ने, राम्रो नराम्रो कुराहरू हामी गरिरहेको हुन्छौँ।
अनि माओवादी केन्द्र त आज शेरबहादुर देउवातिर गइसक्यो।
होइन, माओवादी केन्द्रले आखिर समर्थन किन फिर्ता लिइरहेको छैन त? केही कारण त होला नि। माओवादी केन्द्रले वैकल्पिक सरकारको पनि कुरा गर्छ, तर माओवादी केन्द्रले संसदमा यो विषयलाई प्रवेश नै गर्न दिइरहेको छैन। यो विषय प्रवेश भयो भने त 30 दिनभित्र कि त प्रधानमन्त्रीले विश्वास अर्जित गर्नु पर्यो कि प्रधानमन्त्रीले पद छोड्नुपर्ने अवस्था हुन्छ नि त। त्यसलाई कसले रोकिराखेको छ? त्यसलाई जसपाले रोकिराखेको छैन। जसपा स्पष्ट छ, एकदम कुनै अन्योलमा छैन। हामी हाम्रो मागका निमित्त छौँ, हामी हाम्रो एजेन्डाका निमित्त छौँ। जसले हाम्रो मागको, हाम्रो एजेन्डाको सम्बोधन गर्छ त्यसप्रति हाम्रो सहानुभूति त हुन्छ नि, यो त एउटा स्वाभाविक कुरा हो। तर हामी अहिले चाहिँ वैकल्पिक सरकारको कुरा यस कारणले गर्दैनौँ कि संसदमा हाम्रो अगाडि त्यो अवस्था नै आइसकेको छैन।
सुमनजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले भन्नुभयो गण्डकी प्रदेशको मुख्यमन्त्री विरुद्ध आएको अविश्वासको प्रस्ताव फिर्ता हुन्छ भन्नुभएको छ, तपाईँले त्यहाँ वातावरण बन्छ भनेर भन्नुभएको छ। मलाई कसरी तपाईँले जस्टिफाई गर्नुहोस् आजको दिनमा त्यहाँ चारवटा पार्टी एक भएको छ है, अब त्यहाँबाट सुरु भएको छ नयाँ गठबन्धन र नयाँ समीकरण, प्रधानमन्त्री विरुद्धसम्म आइपुग्न सक्छ नि त नयाँ गठबन्धन त।
राजनीति एउटा यस्तो खेल हो, राजनीति त्यसको अन्तिम परिणाम नआउन्जेलसम्म भन्नु न हामीले धैर्यतापूर्वक पर्खिनु राम्रो होला, नम्बर 1। नम्बर 2, म तपाईँलाई एउटा कुरो के बताउँदैछु भने मलाई लाग्छ नेपालको पोलिटिक्समा धेरै समय पछाडि हामी सकारात्मक सोचका साथ अगाडि बढिरहेका छौँ। तपाईँले
तर भान भैलो छ, द्वन्द्व छ, विवाद छ हरेक पार्टीमा।
मलाई भनिसक्नुहोस् न, सुन्नु, त्यो त सोसाइटी हाम्रो जस्तो सोसाइटीको उपज पोलिटिक्स हो, सुन्नुहोस् है। म यहाँलाई के निवेदन गरौँ भने हरेक पार्टीभित्र राजनीतिक वैचारिक तीक्ष्ण विवाद छन्, तर म तपाईँलाई एउटा कुरो के बताउँ भने पार्टी फुट्न सक्ने स्थिति कुनै पनि पार्टीको छैन।
एमाले फुट्दैन, तपाईँले भनिसक्नुभयो नि फुट्छ भनेर टोइटेर जान्छन् भने।
तपाईँले मेरो अर्थ हुन्छ केही मान्छे एमालेबाट चोइटिएर जान सक्छन्, केही मान्छेले पार्टी छोड्न सक्छन्। विभाजन भनेको नेपालको संविधान अनुसार 40-60% को विभाजन गरेर फोड्यो भने फोड्या हुन्छ, बाँकी फुट्या हुँदैन। तपाईँले अघि उहाँलाई जुन सोध्दै हुनुहुन्थ्यो, कुनै नेता पार्टी छोडेर जान सक्छन्, नबस्न सक्छन्, तर पार्टी फुट्ने सक्ने, तपाईँ यस्तै कुरो गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र विवाद छैन? नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपामाथि आरोप छैन? केपी ओलीलाई बचाउन खोज्यो भने छ नि त। त्यहाँदेखि यी सबै पार्टीभित्र राजनीतिक पार्टीभित्र विवाद हुनु। अब म तपाईँलाई बताउँ, हामी राष्ट्रिय समस्यालाई अहिले पहिलो पटक म भन्छु फेरि नेपालमा मधेसलाई, मधेसको जल जमिन जङ्गललाई आफ्नो ठानियो, तर मधेसीलाई आफ्नो ठानिएन। नेपालको प्रब्लम हो, नेपालको पोलिटिक्स। सुन्नुहोस्,
अहिले आएर तपाईँ युटर्न हुनुभयो।
पहिले मलाई भन्न दिनुहोस् न, म आज युटर्न भएको भने तपाईँले मलाई आज सुन्नु होइन, तपाईँ मलाई आज सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, तपाईँ गलत कुरो गर्दै हुनुहुन्छ, सुन्नुहोस्, गलत कुरो गर्दै हुनुहुन्छ।
मधेसी दलको, मधेस पोलिटिकल पार्टीको त्यतिखेर एजेन्डामा तपाईँ विरोधीको रूपमा आउनुहुन्थ्यो, मधेस आन्दोलनमा तपाईँ विरोधी नेताको रूपमा हुनुहुन्थ्यो।
तपाईँलाई सुन्नु,
मैले तपाईँसँग बहस गर्दाखेरि
तपाईँलाई सुमन प्याकुरेलको बारेमा धेरै कुरो थाहा रहन्छ। सुन्नुहोस्, मधेस आन्दोलन उठेको बेलामा मधेस आन्दोलनले उठाएका मागको बारेमा समर्थन गरेर त्यतिखेर म सगरमाथा अञ्चल कमिटी नेकपा एमालेको सचिव थिएँ। सिराहा र सप्तरीमा जुलुसको अगुवाई गर्ने मान्छे सुमन प्याकुरेल। सुन्नुहोस्, मधेसले खोजेको के थियो त्यो पनि मेरो फरक छ, अरू उहाँहरूको भन्दा मेरो भनाइ फरक छ। मधेसले पहिचानको लडाइँ खोजेको थियो, आफ्नो पहिचानसहित, सांस्कृतिक पहिचानसहित नेपालको राष्ट्रिय राजनीतिमा स्वामित्व खोजेको थियो हिजो मधेसले। त्यो स्वामित्व आज प्राप्त भइसकेको छ। अब त्यो कुरो होइन। अब छ के भने अब विभेद कहाँ छ? अब विभेद कहाँ छ भने तपाईँले राजनीति गर्दाखेरि हतियार उठाउनुभयो, तपाईँ जाने राष्ट्रिय सुरक्षामा हुनुहुन्छ, राजकीय सम्मानमा हुनुहुन्छ। मैले त्यही कारण मैले कुरो उठाएँ, मलाई चाहिँ अहिले पनि पुलिसले खोज्दैछ। यो मधेसमा मात्रै छैन, उहाँले भनिसक्नुभयो, त्यो लिम्बुवानमा पनि छ, लिम्बुवाहरूको पनि छ, त्यो अरूको पनि छ। त्यसले अहिले सुन्नुहोस्, त्यसैले म तपाईँलाई भन्छु एकछिन राजनीति गरे बापत यदि हामी राजनीतिक समस्या समाधान भयो नेपालको अब भन्छौँ, हामी मूलत अब संसदीय व्यवस्थामा गयौँ, अब फोरममा गयौँ, अब राजनीतिक समस्या छैन भनेर भन्छौँ भने हिजो राजनीति गरे बापत, हिजो व्यवस्थाको विरुद्धमा, हिजोको नकारात्मक कुरोको विरुद्धमा विरोध गरे बापत जुन मान्छेहरूले विभेद अहिले खेप्नु परिरहेछ, चाहे त्यो रेशम चौधरी होस् चाहे अरू कोही पनि होस्, त्यो विरोध खेप्ने मान्छे रेशम चौधरी मात्रै होइन, हिजो जनतान्त्रिकको नाउँमा भएका मान्छेहरूदेखि लिएर, हिजो सिके राउतका नाउँमा भएकादेखि लिएर, हिजो झापा आन्दोलन सुन्नुहोस्, यो म माओवादी आन्दोलनमा लागेका मान्छेहरू आज पनि तपाईँलाई चाहिँ मुद्दा त खेपिरहेका छन् नि। कि मुद्दा चल्छ भने सबै माथि चल्नु पर्यो, छुट्छ भने सबै छुट्नु पर्यो। र अब हाम्रो अहिले केपी ओली सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका आदरणीय अध्यक्षज्यूले एउटा आँट गर्नुभएको छ, राजनीतिक समस्याको यो अन्त, यो हल म गर्छु भन्नुभएको छ। यो बेला ताली बजाएर तपाईँले सहयोग गर्नुपर्छ, तपाईँ पत्रकारहरूले सहयोग गर्नुपर्छ।
होइन, काम गर्नुपर्छ सुमनजी, पहिला व्यवहारमा आउनु पर्यो, उतार्नु पर्यो, मुद्दा फिर्ता हुनु पर्यो।
यसमा क्वेसन उठाउने होइन, काम गर, काम भने के? तपाईँले सुन्नु, तपाईँले ए हजुर, सुन्नु, तपाईँले सुन्नु, मैले बुझेँ, सुन्नु सुन्नु, होइन होइन, धेरै परिणाम देखाएको छ।
बोलेर मात्रै हुँदैन, भाषण गरेर मात्रै हुँदैन। हाम्रा देशका नेताले भाषण धेरै गरे, काम गरेनन्।
अहिलेको सरकार हिजोको सरकार होइन।
सुमनजी, अहिलेसम्म छ नि कुनै पनि नेताले जनताको लागि काम गरेनन्, देशको लागि काम गरेनन्, आफूलाई काम गरे, पार्टीको लागि काम गरे,
सुन्नु होइन, सुन्नु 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 होइन, ठिक छ, सुन्नु। यो भगटे, सुन्नु, यो भगटेको चस्मा लगाएर भदौमा आँखा फुटेको डिङ्गोले भन्ने कुरो हो। अहिलेको सरकारले धेरै परिणाम देखाएको छ। सिके राउत यतिकै वार्तामा आएका छैनन्।
नेताहरू जनतामुखी भएनन्,
सुन्नु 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 होइन, सिके राउत यतिकै आए, बन्दुक उठाएर हिँडेका मान्छे, विप्लवहरू यतिकै आउनुभयो, यतिकै आउनुभयो।
त्यसमा पनि स्वार्थ छ।
स्वार्थ त तपाईँको मसँग इन्टरभ्यू लिनु स्वार्थ छ, मैले तपाईँलाई दिने पनि स्वार्थ छ। यस्तो पनि के सोधिन्छ? त्यहाँ तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने केही पनि भएको छैन, यस्ता नकारात्मक कुरो नगर्नुहोस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, आज तपाईँ कहाँ हुनुहुन्छ, यो पनि विकास हो।
त्यसो भए मलाई बताउनुहोस् त, महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु तपाईँहरू तयार हुनुहुन्छ?
तपाईँको कस्तो परिस्थिति आउन सक्छ होइन?
त्यो सम्भावना छ।
महन्त ठाकुर नेपालको नागरिक होइन, नेपाल महन्त ठाकुरले हुनु भएन भन्ने छ,
त्यसो केपी शर्मा ओलीको समर्थनमा महन्त ठाकुर प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
सक्नुहुन्छ, ठुलो कुरो होइन यो नै विवादको विषय होइन। तर कुरो के छ भने प्रधानमन्त्री सबभन्दा ठुलो पार्टीको मान्छे बन्छन् भन्ने कुरो। महन्त ठाकुरले भोलि सो गर्नु, जनताले महन्त ठाकुर पार्टीलाई बहुमत दियो भने के हामी मान्दैनौँ?
बिर्खेजी, अबको निकास भनेको निर्वाचन कि सहमतिको सरकार?
एउटा कुरा त के छ भने दुईटा कुरामा फरक फरक कुरा म देख्दै देख्दिनँ। जस्तै अहिले राष्ट्रिय मुद्दाको कुरा गर्नुभयो, नेकपा एमालेको जुन पोजिसन छ त्यो त माननीय प्याकुरेलजीले भन्नु नै भयो, तपाईँले भन्नुभयो कि शेरबहादुरजीले पनि भन्नुहुन्छ म पनि गर्छु, प्रचण्डजी भन्नुहुन्छ कि म पहिलेदेखि त समर्थनमा छु भनेदेखि यी सबै राष्ट्रिय समस्याहरू अब सरकारले नै सम्बोधन गर्न खोज्दाखेरि अहिले सरकारको कुरा गर्नुभन्दा पनि यी समस्याहरूको समाधानतिर
सरकार परिवर्तन आजको आवश्यकता होइन। ठ्याक्कै भन्नुहोस् तपाईँ, कोट अनकोट।
म के भन्छु भनेदेखि सरकार परिवर्तनका कुरा छुट्टै हुन्, राष्ट्रिय मुद्दामा राजनीतिक दलहरू एकजुटमा हुनुपर्छ भन्दाखेरि हामी सबै समस्याको समाधान गर्छौँ।
त्यसो तपाईँहरूको एजेन्डा सरकार परिवर्तन होइन जसपाको।
हाम्रो चाहिँ भनाइ के छ भने तपाईँले निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन नै अहिले सबभन्दा उपयुक्त निकास हो, किनभने र त्यो कुरालाई सरकारले पनि अगाडि बढाएको हो। र केपी शर्मा ओलीलाई जनताले स्थायित्व र समृद्धिका निमित्त मत प्रदान गरेका थिए, अहिले त्यो अवस्था चाहिँ छैन। अहिले पार्टीमा चाहिँ फुट भयो र अहिले चाहिँ वैकल्पिक कुराहरू उठ्दैछन्, समर्थन राख्ने नराख्ने भन्ने कुराहरू उठ्दैछन् भनेदेखि जनताको म्यान्डेट किन नलिने त? त्यसले गर्दा झन् सरकार लेगिसिमेट भएर आउँछ जुन सरकार आउँछ त्यो। र काङ्ग्रेस पनि सरकार बनाउनुभन्दा निर्वाचनमा जाने कुरा गर्दैछ भने अहिले निर्वाचनमा किन नजाने?
त्यसो केपी शर्मा ओलीकै नेतृत्वको निर्वाचनमा छ नि जान सकिन्छ, उहाँले गराएको निर्वाचन तपाईँहरू भाग लिन सक्नुहुन्छ?
हाम्रो भनाइ दुईटा छ, संविधान अनुसार निर्वाचनको स्थितिमा जाउँ, किनभने स्थिति त्यस्तै छ अहिले, र त्यसलाई हामी सबै स्वीकारौँ र एउटा सहमतिमा हामी आउँ र निर्वाचन गराउँ, सबै मिलेर निर्वाचन गरौँ।
त्यसो प्रधानमन्त्रीले गराएको निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ, केपी शर्मा ओलीले निर्वाचन गराउनु हो भने त्यसमा तपाईँको विमति रहँदैन।
संविधान सम्मत हिसाबले संसदको विघटन हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नै निर्वाचन हुन्छ भन्ने पनि कुरामा हाम्रो चाहिँ किन कुनै आपत्ति छैन। किन डराउनु त्यसका निमित्त? निष्पक्ष निर्वाचन हुनु पर्यो। होइन भने एउटा निर्वाचन प्रयोजनको निमित्त नै सरकार बनाएर, निर्वाचन सरकार बनाएर नयाँ सरकारमा सबैको सहमति हुन्छ भने त्यसमा पनि जान सकिन्छ। तर मलाई के लाग्छ भने अहिले हामी जति गन्थन कुरा गरिरहेछौँ त्यसमा सबभन्दा उपयुक्त निकास, यदि कसैले सरकार परिवर्तनको कुरा गर्नुहुन्छ भनेदेखि मेरो व्यक्तिगत विचारमा सबभन्दा उपयुक्त निकास चाहिँ निर्वाचनमा जानु नै हो।
सुमनजी, निर्वाचनै हो अब देशको निकास, प्रधानमन्त्री त्यतिर जानुहुन्छ?
होइन, सुन्नुहोस् न, प्रधानमन्त्रीले त बारम्बारै कुरो भन्नुभएको छ, निर्वाचन नै हो। र एउटा कुरो के हो भने राष्ट्रिय समस्यालाई समाधान गर्ने सवालमा, स्थायित्वको सवालमा केपी ओलीले जे उठाउनु भएको छ, जे जे प्रकार विकास निर्माण विकास निर्माणको कुरो, राजनीतिक समस्या समाधानका कुरोहरू आज किन केपी ओलीको पक्षमा एउटा माहौल बनेको छ भन्दाखेरि उहाँले उठाएका एजेन्डाहरूले गर्दा हो। आज किन उहाँ त्यो बोलिरहनु भएको छैन, म किन बोलिरहेको छु भने एजेन्डाको कुरो। हामी हरेक समस्याको समाधान चाहन्छौँ, तर सवाल कुरो के हो भने एउटा कुरो, दुईवटा कुरो। एउटा कुरो स्वाभाविक छ, निर्वाचन यदि चाहिँ तपाईँलाई चाहिँ नि जनताले दिएको म्यान्डेटको विपक्षमा कोही गयो भने जनताले फेरि म्यान्डेट दिन पाउँछ, जनताको विषय जाने एउटा कुरो छँदैछ। तर त्यसभित्र यो बिचको अवधिमा पनि जति सकिन्छ त्यति राष्ट्रिय समस्यालाई समाधान गरेर जाउँ। र अहिले उपयुक्त वातावरण के आएको छ भने उहाँले पनि भन्नुभयो अहिले उपयुक्त वातावरण आएको छ कि प्रचण्डजी पनि मधेस समस्या समाधान भन्नुहुन्छ, या चाहिँ शेरबहादुरजी पनि भन्नुहुन्छ, केपीजी पनि भन्नुहुन्छ, महन्त ठाकुरजीहरू पनि भन्नुहुन्छ, उपेन्द्रजीहरू पनि भन्नुहुन्छ भने म त के भन्छु नि, मधेस समस्या मात्रै होइन क्या, राष्ट्रिय समस्या, राजनीतिक समस्या, राजनीतिको कारणले पीडामा हिजो राजनीति गरे बापत आज पीडा भोग्नु पर्ने जो स्थिति छ, त्यो स्थितिको अन्तमा जाउँ न त,
जाऊ,
त्यसो भए राष्ट्रिय सहमतिका साथ जाउँ, सबै मिलेर जाउँ, सबै पोलिटिकल पार्टीको बिचमा एकता र सहमति आजको आवश्यकता हो, त्यसमा सबै तयार हुनुपर्छ।
जाउँ जाउँ आजको अब जाउँ, त्यो तयार हौ।
त्यो नै आजको निकास हो, सबै मिलेर अनि निर्वाचनमा जाने।
त्यसपछि त्यो त्यसमा सबै तयार छन्, तर तयार किन छैनन् भन्दाखेरि त्यो गर्दा केपी ओलीको लोकप्रियता वात्त बढ्छ भन्ने डर छ। सवाल त त्यो हो नि।
दुईटा कुराको आवश्यकता छ ऋषिजी। एउटा कुरा त के भने सबैले राष्ट्रिय समस्याहरूलाई समाधान गर्न खोज्छन् भने सबै एक ठाउँमा आउनु पर्यो, त्यसलाई चाहिने सरकार र कुर्सीसँग जोड्नु भएन। पहिले यी राष्ट्रिय समस्याहरूको समाधान गर्नु पर्यो र त्यसपछि सहमति गरेर देशलाई चाहिने अगाडि बढाउनु पर्यो र सही दिशामा अगाडि बढाउनु पर्यो। त्यो नै निकास हो।
त्यसो भए महन्त ठाकुर प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
उहाँले भनिहाल्नुभयो हामी त्यो कुरालाई अगाडि बढाइरहेका छैनौँ, तर महन्त ठाकुर कसैभन्दा कम योग्य, कम क्षमतावान हुनुहुन्छ र उहाँले देशलाई नेतृत्व गर्न सक्नुहुन्न भन्ने कुरा त छैन नि। त्यो परिस्थिति आयो भने, तर महन्त ठाकुरले स्पष्ट भनिसक्नु भएको छ, राष्ट्रिय समस्याहरूको समाधान भयो भने वा राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने सहमति भयो भने अनि मात्र त्यो कुरा फलदायी हुन सक्छ भनेर उहाँले स्पष्ट भनिराख्नु भएको छ।
पहिले एजेन्डा बेसमा एक ठाउँमा आउनु पर्यो, एजेन्डा बेसमा।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
नमस्कार।
धन्यवाद।